परमेश्वरले नि सम्बन्ध मन पराउनुहुन्छ। आमेन। हामी नाचिराखेको थियौँ, गाइराखेको थियौँ, उफ्रिराखेको थियौँ, हामीले रिजोइस गरिराखेको थियौँ। हामीले अस्ति सन्डे पनि हेर्दै थियौँ। तर त्यो सम्बन्धभित्र नि, त्यो सम्बन्धको कथाभित्र नि प्रभु यीशु ख्रीष्टले ठुलो कुरा तिर्नु पर्यो प्रियहरू। मान्छेको लागि नि यति ठुलो कुरा तिर्नु पर्यो। सम्बन्ध चाहिँ नि महँगो छ, सम्बन्ध महँगो छ प्रियहरू। सम्बन्धमा चाहिँ नि थुप्रै तिलाञ्जलीहरू हुन्छ, सानो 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 सेक्रिफाइसले बनिएको हुन्छ सम्बन्ध चाहिँ प्रियहरू। एउटा सम्बन्धलाई राख्नु चाहिँ नि, एउटा सम्बन्धलाई कायम राख्नु चाहिँ नि प्रियहरू थाहा गर्नुहोस्, तपाईँसँग नि हजारौँ हजारौँ लाखौँ करोडौँ तपाईँलाई थाहा छ तिलाञ्जली दिएर बनिएको हुन्छ एउटा सम्बन्ध। एकजना आमा हुन्छ अनि उसको एकजना यङ छोरा हुन्छ। एक दिन छोराले चाहिँ घरमा टिफिन भुलिन्छ, छोरा चाहिँ स्कुल पढ्ने हुन्छ। अनि आमा चाहिँ घुम्टो ओढेर छोराको टिफिन पुर्याउनु जान्छ। टिफिन पुर्याउनु जाँदै गर्दाखेरि जब छोराले देख्छ नि आमालाई, छोराले नि यति घृणा नजरले हेर्छ क्या आमालाई। कसो कसो गर्दै गर्दाखेरि नि आमाको घुम्टो खोलिन्छ। आमा चाहिँ नि तपाईँलाई थाहा छ खासमा चाहिँ आमा चाहिँ डढेर कुरूप भएको हुन्छ। उसलाई मान्छेको छेउमा मेरो आमा भनेर चिलाउनु पनि नि धेरै गाह्रो भएको हुन्छ। अनि उसले जब आमालाई नि आफ्नो साथीहरूको छेउमा देख्छ नि, ऊ आमासँग यस्तो घृणा नजरले हेर्छ, आमालाई यस्तो घृणा नजरले हेर्छ, मेरो आमाले आज किन चाहिँ यहाँसम्म आयो मलाई लन्च पुऱ्याउनु। उसले नि साथीहरूको छेउमा नि आमा भनेर पनि चिनाउँदैन। उसको मित्रहरूले सोध्छ को यो लन्च पुऱ्याउनु आउने, अनि उसले भन्छ होइन होइन कसै फल्ना फल्ना भनेर उसले टारिदिन्छ। एकजना व्यक्तिले हेरिराखेको हुन्छ त्यो दृश्यलाई, अनि ऊ रिसाएर घरमा जान्छ स्कुल सकेर। आमालाई उसले घृणाको नजरले हेर्छ अनि उसले भन्छ, आमा आज नि तपाईँले मेरो साह्रो हृदय दुखाउनु भयो, तपाईँ किन आउनुभयो लन्च पुऱ्याउनु? अनि आमाले भन्छ, छोरा तिम्रो मायाले गर्दै गर्दा फेरि म तपाईँलाई कसरी चिनाउनु, तपाईँको अनुहार हेर्नुहोस् त, मान्छेले हेर्दै गर्दा तपाईँको अनुहार हेर्दै गर्दा फेरि डराउँछ, तपाईँ किन आउनुभयो? आमाको फेस चाहिँ नि डढेको हुन्छ। आमाले केही भन्दैन, होइन छोरा मलाई तिम्रो मायाले नि तानेर ल्यायो। त्यो छोरा रिसाएर घरबाट निक्लेर जान्छ अनि त्यो व्यक्तिसँग भेटघाट हुन्छ जो व्यक्तिले चाहिँ नि सबै कुराहरू हेरिराखेको हुन्छ। अनि त्यो व्यक्तिले नि त्यो छोरालाई बोलाएर भन्छ, छोरा तिमीलाई थाहा छ तिम्रो आमा नि यङ हुँदै गर्दाखेरि नि सबैभन्दा सुन्दर स्त्री थिए। थक्कै पर्छ, मेरो आमा सुन्दर थिए, सबैभन्दा सुन्दर थिए तिम्रो आमा। अनि तिम्रो आमाको सुन्दरताको चर्चा चाहिँ नि ठाउँ ठाउँमा हुन्थ्यो। तर एउटा कुरा थाहा गर, आज तिमीले जो आमालाई नि अनुहारलाई हेरेर तिमी घृणा गर्छौ नि, जब एक दिन तिम्रो घरमा आगो लाग्यो नि, त्यति बेला नि तिम्रो आमाले नि आफ्नो सुन्दरताको नि ख्याल गरेन, तिमीलाई ल्याउनका लागि नि दोस्रोचोटि ऊ आगोमा कुदे। धेरै व्यक्तिले नि भने तिमी त्यो आगोमा जानु हुँदैन भनेर, तर नि तिम्रो लागि चाहिँ नि तिम्रो आमा आगोमा कुदे, आफ्नो सुन्दरताको ख्याल गरेन। अनि तिमीलाई बचाउनुको लागि चाहिँ नि, तिम्रो सुन्दरतालाई बचाइराख्नुको लागि मेरो छोरा तिम्रो आमा चाहिँ नि आगोमा डढे अनि सधैँको लागि आफ्नो सुन्दरतालाई चाहिँ नि गुमाए। सानो सानो सानो, तपाईँलाई थाहा छ, सानो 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 तिलाञ्जलीले नि बनिएको सम्बन्ध, सम्बन्धभित्र हजारौँ सेक्रिफाइस हुन्छ। म उभिनुमा नि आज मेरो 3 वर्षको नानीले नि ठुलो तिलाञ्जली दिन पर्यो। म यहाँनिर उभिएको छु, मेरो नानी मेरो श्रीमतीसँग धेरै टाढोमा छन्। अनि उसले भन्छ, आपा आउनु ल। उसलाई फोन गर्ने बित्तिकै एउटै कुरा भन्छ, आपा आउनु ल, अहिले आउने, भोलि आउनु ल।
आपा नजानु ल, यति गाह्रो भयो मलाई छोडेर आउनु। आज एउटा सम्बन्धको तिलाञ्जलीले नि तपाईँहरूसँग म आज उभिन पाएको छु प्रियहरू। मैले एउटा वाट्सएपमा आएको एउटा म्यासेजलाई मैले पढ्दै थिएँ। श्रीमान अनि श्रीमती हुन्छ, साह्रै श्रीमतीहरू त्यस्तै हुन्छ नि होइन, उसको श्रीमानलाई देखेर डराउने हुन्छ, बा कुनै दिन उसले मलाई देखेर माया गर्नु पो छोड्छ कि। उनीहरूको समय बित्दै जाँदै गर्दाखेरि श्रीमतीको फेस बिग्रिँदै जान्छ। तपाईँलाई चाहिँ श्रीमतीहरू आफूले आफूलाई सजाउने गर्छ नि होइन, मलाई मजा लाग्छ। म चाहिँ मेरो श्रीमतीलाई भन्छु, तिमीलाई के मनपर्छ गर्नु है भनेर। अनि उसलाई डर लाग्ने हुन्छ कि एक दिन म यसरी नै मेरो फेस बिग्रिँदै गयो, म करूप हुँदै गयो, मेरो सुन्दरता हराउँदै गयो भने मेरो श्रीमानले कतै मलाई बिर्सिँदैन के त। त्यो यात्रामा नि एक दिन अचानक एउटा फोन आउँछ अनि भन्छ, तपाईँको श्रीमान हस्पिटलाइज भएको छ, एक्सिडेन्ट भयो। डाक्टर के भयो? तपाईँको श्रीमान ठिकै त ठिकै छ, तर तपाईँको श्रीमानले अब कहिले देख्ने छैन। रुनु कि हाँस्नु? एउटा मनमा रुनु मन लाग्छ किनकि मेरो श्रीमानले देख्दैन, एक मनमा हाँस्नु मन लाग्छ, अब देख्दैन भनेपछि मलाई जीवनभर माया गर्छ। उसलाई डर लागेको कुरै त्यही थियो। घरमा लिएर आउँछ, यात्रा त्यसरी नै काटिन्छ। एक दिन श्रीमती प्रोमा सुत्छ अनि उसले गएर फ्युनरल पछाडि ऊ फर्केर आउँदै गरेको हुन्छ। एकजना सानो केटोले हेरिराखेको हुन्छ अनि सोध्छ, अङ्कल तपाईँ त अन्धा हुनुहुन्छ, अहिलेसम्म त आन्टीले तपाईँलाई सम्हाल्यो, यत्रो वर्षसम्म तपाईँलाई सम्हाल्यो, अब तपाईँ त अन्धा हुनुहुन्छ, तपाईँलाई कसले हेर्छ, अब नानीहरू पनि छैन। अङ्कलले फनक्कै फर्केर भन्छ, छोरो म अन्धा छुइनँ। छक्कै पर्छ। अन्त तपाईँले यत्रो वर्ष आन्टीलाई किन ढाँट्नु भयो तपाईँ अन्धा भनेर? होइन होइन छोरो, मैले ढाँटेको होइन, मेरो श्रीमती डराउन थालेको नि मलाई थाहा हुन थालेको थियो। त्यही भएर नि मेरो अनि मेरो श्रीमतीको सम्बन्धको खातिर नि मलाई यत्रो वर्षसम्म अन्धा भैटो पाल्नु यति गाह्रो भयो, यति गाह्रो भयो। तर नि मैले नि यो सम्बन्धको लागि नि मैले अन्धा भैटो पालेँ। तँलाई थाहा छ सम्बन्धमा नि हजारौँ सेक्रिफाइस हुन्छ प्रियहरू, हजारौँ सेक्रिफाइस हुन्छ, हजारौँ तिलाञ्जली हुन्छ, हजारौँ हुन्छ प्रियहरू। एउटा नानी हुर्किन, एउटा नानी बढ्न, तपाईँलाई थाहा छ एउटा घर बनिने, एउटा चर्च बनिनु, तपाईँलाई थाहा छ यहाँनिर अहिले हामी यहाँनिर छौँ नि, कस्तो रमाइलो। तपाईँलाई थाहा छ यहाँनिर हाम्रो एउटा चर्च बनिनु सायद एउटा कथा नै छ। कोही बेला हामी ठाकठाक ठुकठुक भनाइ भनी भनाइ परि पनि हाल्छौँ, सरी पनि भनिहाल्छौँ, तर याद गर्नुहोस् है, जब देख्दैनौ नि एक दिन साह्रो याद आउँदो रहेछ, यति धेरै याद आउँदो रहेछ, यति धेरै याद आउँदो रहेछ। त्यही भएर नि म चाहिँ यसरी भनेर भन्छु, बरु गाली गर्नुहोस्, माया गर्नु चाहिँ नछोड्नुहोस्। आमेन। बरु जेसुकै होस् तपाईँले भन्नुहोस्, बरु गाली गर्नुहोस्, बरु केही छैन एक दुई थप्पड पनि लगाइदिनुहोस्, तर एउटा कुरा थाहा गर्नुहोस्, सम्बन्धमा नि तपाईँले माया गर्नु चाहिँ नछोड्नुहोस्, किनकि सम्बन्ध चाहिँ महँगो छ प्रियहरू। एकजना व्यक्तिले भन्छ, learn to give flowers when people are still living अरे। मान्छे जिउँदो हुँदा नै फुल दिनु सिक्नु अरे प्रियहरू। मरेर गएर चियानमा नि हामीले हजारौँ फुल चढाएर नि केही पनि हुनेवाला छैन प्रियहरू। एकजना परमेश्वरको दासको गवाईलाई मैले सुन्दै थिएँ। म यसपालि मेरो श्रीमतीसँग म बसेर म धेरै इन्सपायर भएको छु। मैले मेरो श्रीमतीलाई सर्काएको होइन, तर मैले उसको जीवनमा बढी ग्रेसलाई देख्न पाएँ। उसले मलाई सम्झाउँछ, सम्हाल्छ। मेरो आमा बिसन्चो हुँदै गर्दा फेरि एक जग्गा आएर म धेरै टुटेँ, म धेरै रोएको छु। म डाको छोडेर रोएँ। मैले आफूले आफूलाई नि त्यो ठाउँमा नि उभ्याउन सकेको थिइनँ। म यति धेरै रुएँ। म एउटा यात्रामा थिएँ, मलाई चिच्याउन मन लाग्यो, मलाई कराउनु मन लाग्यो। एकजना परमेश्वरको दासको गवाईले यसरी भन्छ, एभ्री डे नि उसले आमाको कुरा कहिले पनि सुन्थेन अरे। यति डरलाग्दो रिसाउँथ्यो अरे, यति डरलाग्दो झड्किन्थ्यो अरे। आमाले चाहिँ नि एभ्री टाइम पर्खिराखेको हुन्थ्यो अरे क्या। मेरो भाइ बहिनी थाहा गर्नुहोस् है, सम्बन्ध महँगो छ। पर्खिरहेको हुन्थ्यो अरे मेरो छोरासँग बातचित गर्नु। जहिले पनि टक्क साथीसँग आएर त्यो लाइट देखेपछि यति डरलाग्दो उसलाई रिस उठ्थ्यो अरे, मेरो आमा रातभरि के चाहिँ रुँगेको। म पनि कोही बेला यहाँनिर आउँछु, आमा बिमारी भए पनि म यहाँ खिर्कीबाट हेर्छु, आइपुगिस् 1 बजीतिर भए पनि, किन हेर्नु, सुत्नु न हौ, निन्द्रै त लागेको छैन भन्नुहुन्छ। सम्बन्ध यस्तै रहेछ क्या। एभ्री डे रिसाउँथे, एभ्री डे रिसाउँथे अरे अनि भन्थे अरे मेरो आमाले के। अनि गएर टक्कै बेलुका गयो 11 बजीतिर, छोरा बातचित छ, बिहान बातचित गरौँ, छोरा खाना किचनमा छ, मैले होटेलमै खाएर आएँ साथीहरूसँग, बिहान खाउँ। कहिले पनि समय दिन्थेन अरे, कहिले पनि समय दिन्थेन अरे परिवारलाई। अनि उसले भन्छ, एक दिन उसलाई एउटा फोन कल आयो अरे। अनि त्यो फोन कलले उसलाई यसरी भन्छ, तिमी घरमा झट्ट आऊ। होइन म आउँदिनँ, बिहान आउँछु, म साथीहरूसँग छु। होइन होइन तिमी झट्ट आऊ। अनि उसले दोस्रोचोटि पनि इन्कार गर्छ, म आउँदिनँ। अनि उसले तेस्रो चोटिमा उसले यसरी भन्छ, अब आमा नि हामीसँग छैन, त्यही भएर तिमी घरमा आउनुपर्छ। ऊ यसरी भनेर भनेको छ। उनी यस्तो लाचार भएर चाहिँ ऊ कुद्दै आएको छ, हस्याङ पस्याङ हुँदै ऊ कुद्दै आएको छ। कहिले पनि नसुन्ने आमाको कुरा चाहिँ नि जब उसले सुन्छ नि, उसको आमा चाहिँ नि पृथ्वीमा छैन, सी is no more भनेर ऊ कुद्दै आएको छ। अनि उसले यसरी भनेर भन्छ, जब उसको आमालाई हेरे अरे नि, संसारको सबैभन्दा सुन्दर स्त्री रहेछ मेरो आमा भनेर भनेको छ। अनि उसले गएर आमालाई नि हात पक्रेर भन्छ, आमा एकचोटि त मलाई उठेर गाली गर्नुहोस्। तर आमा कहिले उठ्दैनन्। अनि उसले अझै भन्छ, आमालाई पक्रेर अँगालो मारेर भन्छ, आमा मलाई गाली गर्नुहोस् न, तपाईँले मलाई के भन्न चाहनु भएको थियो, मलाई एकचोटि त भनिदिनुहोस्। आजदेखि उता नि म सधैँ नि तपाईँको कुरा सुन्नेछु, म समयमा घर फर्कनेछु, तपाईँले जे भन्नुभयो नि आमा म त्यो कुरा गर्न म तयारी छु आमा, तर नि एकचोटि मलाई गाली गरिदिनुहोस्, मलाई माया नगर्नुहोस्, तर गाली नै छ, एकपल्ट गाली त गरिदिनुहोस् आमा। तर उसले भन्छ, उसको आमा नि फेरि उठेनन् अरे, कहिले उठेन अरे। अनि उसले यसरी भन्छ, त्यहाँदेखि उता नि ऊ जीवनभरको लागि नि परिवर्तन भरे अहिले ऊ एउटा सेवाकाईमा छ। अनि उसले भन्छ, म जीवनभरको लागि परिवर्तन भए। प्रियहरू, सम्बन्धको शक्ति चाहिँ नि साह्रै शक्तिशाली छ। प्रियहरू, थाहा गर्नुहोस्, मान्छे जिउँदो हुँदैन नि आमा बुवालाई धन्यवाद दिन सिक्नुहोस्। हस्बेन्डले वाइफलाई नि thank you भन्नुहोस् भनेर भन्छु म। एकपल्ट नि म त तपाईँलाई थाहा छ, हस्बेन्ड र वाइफ नि, म पनि विवाहित हो, वाइफले नलगाई नलगाई नि हस्बेन्डको लागि नि कोही बेला किनिदिनु पर्दो रहेछ। हस्बेन्डले पनि कतिवटा कुराहरू ढाकछोप गर्नु पर्दो रहेछ। साइलेन्ट सेक्रिफाइस भनेर भन्छु कि तपाईँलाई थाहा छ, साइलेन्ट सेक्रिफाइस, नदेख्ने सेक्रिफाइस त यति धेरै गर्नु पर्दो रहेछ, झन् यति धेरै गर्नु पर्दो रहेछ, जहाँनिर चाहिँ नि हस्बेन्ड वाइफको बिचमा चाहिँ नि देखिँदैन पनि, देखिँदैन पनि। प्रियहरू, कोही बेला नि लाउनु मन परेको कुरा पनि नि होइन होइन नानीलाई किनिदियो है। तपाईँलाई थाहा छ आमाको साडी धेरै पुरानो भइसक्यो, होइन होइन तँ लगा न भनेको तपाईँले सुन्नु भएको छ कि भएको छैन? होइन मलाई त चल्छ भन्छ क्या बाबुहरूले कतिजनाले, होइन होइन मलाई त चल्छ भन्नुहुन्छ, तर खासैमा चाहिँ नि बाबुको हृदय नि नयाँ पायो भने त लाउनुहुन्छ नि। तर तपाईँलाई थाहा छ आफ्नो नानीको लागि धेरै पटक आफ्नो परिवारको लागि होइन होइन म ठिकै छु, it's okay भन्छ क्या। त्यही भएर हाम्रो सम्बन्धलाई नि हामी thank you भनेर भनौँ। सम्बन्धमा हजारौँ सेक्रिफाइसेसहरू हुन्छ, जुन चाहिँ नि कोही बेला देखिएको पनि हुँदैन, ढाकिएको हुन्छ।
त्यो ढाकिएको सेक्रिफाइसेसहरूलाई एकपल्ट उघारिदिउँ अनि हेरौँ, अनि नि हाम्रो परिवारलाई thank you भनौँ, मण्डलीलाई thank you भनौँ भनेर भन्छु म चाहिँ। अनि हाम्रो मित्रहरू, कोही बेला यस्तो मित्र पनि हुन्छ तपाईँ नि हामीसँग, जो मित्रले चाहिँ नि तपाईँको खातिर नि नभनी थुप्रै तिलाञ्जली दिएको हुन्छ। यस्तो पनि हुन्छ हाम्रो भाइ बहिनीहरू तपाईँलाई नभनी थुप्रै यस्तो कुराहरू भएको हुन्छ। मैले भने नि 3 वर्षको नानीले पनि नि यसपालि ठुलो सेक्रिफाइस गर्नु पर्यो। त्यसलाई त्यो कोठामा यति झिझो लाग्छ, यति झिझो लाग्छ, अनि भन्छ एउटै मात्रै जानेको छ त्यसले, सिक्किम जाउँ भन्छ। अस्ति मलाई भेट्ने बित्तिकै आपा सिक्किम जाउँ, किन नानी सिक्किम जाउँ? उसलाई त्यो कोठाभित्र चाहिँ नि गाह्रो लागेको, त्यसलाई पक्रेर नै मलाई रुनु मन लाग्यो क्या, त्यसलाई पक्रेर मलाई रुनु मन लाग्यो, त्यसलाई यति अस्पट लागेको हुन्छ नि। अनि मेरो यात्रा सुरु गर्नु आँट्दै गर्दाखेरि नि मैले सबैभन्दा त्यसलाई आज दिनमा नसुताउनु, यसलाई एकैचोटि राति मात्र सुताउनु, किनकि म राति नि त्यो ठाउँबाट निक्लेर आउँदै थिएँ। किन भन्दै गर्दाखेरि नि म मेरो मण्डलीको लागि म पुग्नै पर्छ भनेर नि आज यो सम्बन्धको खातिर नि त्यहाँनिर सानो तिलाञ्जली दिएर। त्यही भएर थाहा गर्नुहोस्, हरेक सम्बन्धमा सानो सानो तिलाञ्जली हुन्छ। तपाईँ अनि मेरो लागि नि जुन प्रभुले नि स्वर्गीय अनि पृथ्वीसँग जोड्नु नि, उहाँले नि साह्रो महँगो सम्बन्धको लागि तिर्नु पर्यो, साह्रै महँगो तिर्नु पर्यो। त्यो पनि नि मान्छेले दिएको धोकाबाट सुरु भयो क्रिसमस। हजारौँ तिलाञ्जली उहाँले दिनु पर्यो।